नमस्ते साथीहरू, मेरो नाम हो अजित। आज फेरि अर्को एउटा नयाँ भिडियोलाई लिएर आएको छु। र साथीहरू, आजको भिडियोमा भने म सिक्किम स्टेटमा विशेष गरी साउथ अनि वेस्ट सिक्किमको इलेक्ट्रिसिटी कन्ज्युमरहरूले इलेक्ट्रिसिटी बिल आफ्नो फोनबाट नै केही समयमा नै सजिलैसँग पे गर्न सक्नुहुनेछ। र इलेक्ट्रिसिटी बिल कहाँबाट र कुन प्रकारले पे गर्नु, त्यो म आजको यो भिडियोमा स्टेप बाई स्टेप पुरा प्रोसेस बताउने छु। त्यसैले यो भिडियोलाई अलिकति पनि स्किप नगरी पुरा हेर्नुहोला। र साथीहरू, यो भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनु होला, जति सक्दो यो भिडियोलाई सेयर पनि गरिदिनु होला। सँगसँगै यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, किनभने यो च्यानलमा म यही टाइपको कन्टेन्टहरू लिइरहनेछु। आउनुहोस् साथीहरू, अब भने आजको भिडियोलाई स्टार्ट गरौँ। र सबैभन्दा पहिले कुनै पनि ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि ब्राउजरको एड्रेस बारमा टाइप गर्नुहोस् sikkimpower.co.in, power.co.in। त्यसपछि यो एरोमा टच गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ र यो फोन भर्सनमा रहेको छ र यसलाई फोन भर्सनदेखि डेस्कटप भर्सनमा स्विच गर्नुको निम्ति यहाँनिर माथि राइट साइडमा तिनवटा डट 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 यहाँनिर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर डेस्कटप साइट यहाँनिर देख्न सक्नुहुन्छ, यसमा यो चेक बक्समा टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ र यो फोन भर्सनदेखि डेस्कटप भर्सनमा स्विच भइसकेको छ। र यहाँनिर सबैभन्दा माथि यहाँनिर देख्न सक्नुहुन्छ गभर्नमेन्ट अफ सिक्किमको लोगो। त्यसपछि यहाँनिर छ पावर डिपार्टमेन्ट, गभर्नमेन्ट अफ सिक्किम। र यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले e payment portal for consumers of South 1, South 2 and South 3, त्यसै गरेर West 1 and West 2 circle। र यो चाहिँ साउथ अनि वेस्टको लागि मात्रै यो जुन चाहिँ सर्भिस रहेको छ। त्यसपछि यसलाई म अलिकति यहाँनिर जुम गरिदिनेछु। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यी सर्भिसेस, यसमा टच गरिदिनुहोस्। र यहाँनिर देख्न सक्नुहुन्छ, यसलाई म अलिकति जुम गरिदिनेछु। र यहाँनिर देख्न सक्नुहुन्छ कस्टमर क्विक लिङ्क्स र यहाँनिर धेरैवटा अप्सन पाउनुहुनेछ। र यीमध्ये यहाँनिर अनलाइन बिल पेमेन्ट यहाँनिर देख्न सक्नुहुन्छ र यसमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्ज्युमर आइडी, त्यसपछि कन्ज्युमर डिटेल्स पेमेन्ट, त्यसपछि यहाँनिर रहेको छ कन्ट्र्याक्ट एकाउन्ट नम्बर र यो 9वटा डिजिटको हुन्छ र त्यो यहाँनिर एन्टर गर्नुहोस्। त्यसै गरेर यहाँनिर अलिकति मुनि छ कन्ज्युमर आइडी, जुन चाहिँ 18वटा डिजिटको हुन्छ र त्यसलाई यहाँनिर एन्टर गरिदिनुहोस्। त्यसपछि यहाँनिर दिएको क्याप्चा यहाँनिर देख्न सक्नुहुन्छ र यसलाई यहाँनिर जस्तोको त्यस्तै यहाँनिर टाइप गर्नुहोस्। त्यसपछि यहाँनिर सबमिटको बटनमा टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर कन्ज्युमरको डिटेल्स पाउनुहुनेछ। त्यसपछि यहाँनिर अलिकति मुनि तपाईँहरूले देख्न सक्नुहुन्छ सेलेक्ट करेन्ट एरियर बिल, यसमा टच गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूको जति स्लिपमा बिजुलीको बिल आएको छ र त्यो यहाँनिर सो हुन्छ र यसलाई सेलेक्ट गर्नुहोस् टच गरेर। त्यसपछि यहाँनिर फेरि दिएको क्याप्चालाई जस्तोको त्यस्तै यहाँनिर एन्टर गर्नुहोस्। क्याप्चा एन्टर गरिसकेपछि यहाँनिर जुन चाहिँ टर्म्स र कन्डिसन्सलाई चेक गर्नुहोस् यहाँनिर टच गरेर र टर्म्स र कन्डिसन्सलाई एग्री गरिसकेपछि अलिकति मुनि पे now यहाँनिर देख्न सक्नुहुन्छ र यसमा टच गरिदिनुहोस्। त्यसपछि यहाँनिर धेरैवटा पेमेन्ट मेथड्स पाउनुहुनेछ र पेमेन्ट मेथड्समा यहाँनिर धेरैवटा यहाँनिर रहेको छ, जस्तै यहाँनिर छ क्रेडिट डेबिट कार्ड, त्यसै गरेर यहाँनिर छ नेट ब्याङ्किङ, त्यसै गरेर यहाँनिर छ युपिआई, जिपेबाट पनि गर्न सक्नुहुन्छ। त्यसै गरेर यहाँनिर छ भीम युपिआई, त्यसै गरेर यहाँनिर वालेट्सद्वारा पनि पे गर्न सक्नुहुन्छ। त्यसै गरेर यहाँनिर क्युआरद्वारा पनि पे गर्न सक्नुहुनेछ र यहाँबाट जुनै मेथडद्वारा पनि पे गर्न सक्नुहुनेछ। र यीमध्ये सबैभन्दा सजिलो क्युआरद्वारा पे गर्नु सबैभन्दा सजिलो हुनेछ। त्यही कारणले क्युआर सेलेक्ट गर्नुहोस्। त्यसपछि यो क्युआरलाई स्क्यान गरेर पे गर्न सक्नुहुनेछ। जब तपाईँहरूले एमाउन्ट पे गर्नुहुन्छ, त्यसपछि जुन चाहिँ पे गरेको स्लिप जेनेरेट हुन्छ र यदि तपाईँको फोन प्रिन्टरसँग कनेक्ट छ भने त्यति नै बेला डाइरेक्ट त्यो स्लिपलाई प्रिन्ट पनि गर्न सक्नुहुनेछ। यदि प्रिन्टरसँग लिङ्क छैन भने, कनेक्ट छैन भने र तपाईँहरूले त्यो स्लिपलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। र साथीहरू, यो तरिकाले इलेक्ट्रिसिटीको बिल आफ्नो फोनबाट नै केही क्षणमै, केही समयमै सजिलैसँगै पे गर्न सक्नुहुनेछ।